दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, सङ्घीय सरकारको बजेट आएको छ, प्रदेश सरकारको नीति तथा कार्यक्रम आएको छ। अब यसैमा टेकेर बजेट आउँदैछ, स्थानीय सरकार बजेट ल्याउने तयारीमा छ। यो सन्दर्भमा तिनै तहको सरकारको बजेट कस्तो छ, कस्तो हुनुपर्दछ, के भयो भने ठिक हुन्छ भन्ने सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, ट्रान्सपेरेन्सी इन्टरनेसनलका पूर्व उपाध्यक्ष आनन्दराज मुल्मी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
बस
आज हामी बजेटमा केन्द्रित भएर संवाद गर्दैछौँ, तर त्यो संवादमा हामी तिनै तहको सरकारको बजेटमा केन्द्रित हुँदैछौँ भने पछाडि हामीले सङ्घीयता पनि आज भुल्ने छैनौँ। हाम्रो देशमा तपाईँलाई कस्तो अनुभूति हुन्छ? सङ्घीयता आएको अनुभूति भएको छ कि छैन? हामी अझै कति काठमाडौँ केन्द्रित भएका छौँ? केन्द्रीकृत मानसिकताबाट हामी कति उम्किन सकेका छौँ? तपाईँलाई अहिले सरसर्ती हाम्रो देशको सङ्घीयता हेर्दा चाहिँ के महसुस हुन्छ?
रघुजी, यो निकै अब सबै ठाउँमा चर्चाको विषय भइरहेको सन्दर्भ हो र विभिन्न ठाउँमा विभिन्न कोणले बहस पनि भइरहेको छ। तर एउटा हामी सबैले मनन गरेको एउटा पक्ष के भन्दाखेरि हाम्रा राजनेताहरू जो राजनीतिक दलका नेतृत्व गर्छन् वा राजनीतिक दलका नेता भएर विभिन्न निर्णायक तहमा बस्ने गरेका छन्, उनीहरूको माइन्डसेट चाहिँ हामीले चेन्ज गर्न सकेका छैनौँ। त्यो माइन्डसेट के त भन्दाखेरि सम्पूर्ण खालको शक्ति र पहुँच केन्द्रीकृत गर्ने, स्रोतहरू पनि केन्द्रीकृत गर्ने र सकेसम्म आफ्नो पहुँचभन्दा बाहिर नपुग्ने खालको प्रवृत्तिबाट अहिले पनि ग्रसित छन्। उदाहरणको लागि काठमाडौँ नेपालको राजधानी हो। अहिले काठमाडौँको राजधानी मात्र होइन, त्यो नेपालको प्रशासनिक केन्द्र पनि हो र सम्पूर्ण राजनैतिक निर्णायकमा हुने खालको केन्द्र पनि काठमाडौँले बनाएको छ। त्यतिले नपुगेर काठमाडौँ अहिले आर्थिक दृष्टिकोणले पनि राजधानी नै भएको छ। त्यतिले नपुगेर सम्पदा र संस्कृतिको पनि राजधानी अहिले काठमाडौँ नै भएको छ। त्यति मात्र नभइकन बौद्धिक रूपमा बहसको थालनी गर्ने र सामाजिक रूपमा चेतनाको अभिवृद्धि गर्ने खालका सम्पूर्ण ध्येय पनि त्यो काठमाडौँ केन्द्रित छ। त्यसैले मानसिकता के भन्दाखेरि काठमाडौँ नै सबै कुरा हो र काठमाडौँ नेपाल हो भन्ने खालको जुन हिजोदेखिको चलिआएको त्यो मान्यतालाई अहिले सङ्घीयताले खासै असर पारेको छैन। र हामीले के पनि बुझ्न जरुरी छ भन्दाखेरि सबै खालको कुराहरू केन्द्रीकृत गर्दाखेरि जुन सङ्घीयताको संरचनाले हामीलाई विश्वास दिलाएको थियो कि अब समान रूपले सबै ठाउँको सबै समावेशी रूपमा अगाडि बढ्छ, क्रमशः हामी विकासका प्रयासमा अगाडि बढ्छौँ भन्ने खालको जुन एउटा सैद्धान्तिक र दर्शनका कुराहरू हुन्, त्यसबाट हामी अलिकति विचलित भएका छौँ र हामी त्यो बाटो समाउन सकिरहेका छैनौँ। र एउटा प्रयासको थालनी गर्न जरुरी छ। ठिक छ, काठमाडौँ राजधानी हो। अहिले हुन हुन त विश्वले इतिहासले के देखाएको छ भन्दाखेरि होइन, यो प्रशासनिक राजधानी छुट्टै राख्नुपर्छ भन्ने खालको मानसिकताले तपाईँ थाइल्यान्ड जस्तो र मलेसिया जस्तो मुलुकको उदाहरण दिन सक्नुहुन्छ। उसले आफ्नो राजधानीलाई परिवर्तन गरे, फरक दृष्टिकोणलाई। किन भन्दाखेरि जहाँ प्रशासनिक दृष्टिकोणले राजधानी छुट्टै गर्नुको तात्पर्य त्यहाँ इफिसियन्सी हुन्छ, ब्युरोक्रेसीमा इफिसियन्सी हुन्छ, उनीहरूलाई काम गर्ने एउटा वातावरणको सृजना हुन्छ, सबै खालको दबावबाट मुक्त हुन्छ भन्ने खालको एउटा मनस्थिति हो, होइन?
पोखराले एउटा पर्यटनमा चाहिँ एक खालको इनिसिएसन चाहिँ लियो कि पोखरा पर्यटनको राजधानी घोषणा चाहिँ भयो, तर फेरि केन्द्रीकृत मानसिकतामा हामी कहाँ छौँ भन्ने हिसाबले हेर्ने हो भने नेपाल पर्यटन बोर्डको कार्यालय अब त्यसो भने कहाँ हुने त, कहाँ हुनुपर्ने त भन्ने बहसहरू पनि आउलान्। तर कमसेकम हामीले पोखरालाई पर्यटनको राजधानी भनेर चिनाउन सुरुवात त गऱ्यौँ।
होइन, त्यो निश्चित रूपमा अहिले प्रदेश सरकार र पोखरा महानगरपालिकाले त्यसको एउटा इनिसिएसन चाहिँ गरेकै हो। तर यथार्थमा कुरा गर्दाखेरि सङ्घीय सरकारले पोखरालाई अझ पर्यटनको राजधानी भनेर स्थापित गरेको अवस्था चाहिँ छैन, होइन? त्यो नभएको अवस्थामा चाहिँ अहिले पनि भन्ने बेला चाहिँ होइन, हामी सहयोग गरिहाल्छौँ नि, सहकार्य गरिहाल्छौँ नि भन्ने खालको मनस्थितिबाट अगाडि बढेका छन्।
हो।
तर साँच्चीकै राजधानीको हिसाबले गर्नुपर्ने कुराहरू बारेमा अहिलेसम्म व्यापक रूपमा बहस हुन सकेका छैन। र हामीले पनि प्रदेश सरकार र पोखरा महानगरपालिकाले पनि राजधानी त घोषणा गऱ्यौँ, तर राजधानीको पछाडिका प्रिरिक्विजिटहरू के के हुन् त, त्यसको लागि चाहिने पूर्वाधार के के हुन् त, के बन्यो भने राजधानी साँच्चीकै राजधानी हुन्छ त, अथवा त्यो राजधानी बनेपछिको हाम्रो आकर्षक हुने के त, वा पर्यटकलाई कति लोभ्याउन सक्छौँ त, वा उसको यहाँ बसाइ कति लम्ब्याउन सक्छौँ, उसको खर्च गर्ने तौर तरिकाले हामी कति माथि पुर्याउन सक्छौँ भन्ने खालको जबसम्म हामी रणनीति, छलफल र बहस चलाउन सक्दैनौँ नि, यो मिथ्या मात्र हुन्छ फेरि।
तपाईँ त पोखरा महानगरपालिकाको सल्लाहकार पनि हो होइन? सल्लाह दिनुभएको छ होला, यसरी अगाडि बढौँ भनेर भन्नुभएको पनि छ होला। अहिले फेवातालका विषयहरू आइरहेका छन्, तालघरमा पोल गाड्न सुरुवात गरिएको छ, मुआब्जाका विषयहरू छन्, पर्यटनको राजधानी घोषणा भइसके पछाडि के के गर्नुपर्ने भन्ने सन्दर्भमा यहाँहरूले सल्लाह त पक्कै दिनुभयो होला नि।
हेर्नुहोस्, यथार्थै कुरा गर्ने हो भने हामी सल्लाहकार समूह 33 जनाको छौँ र महानगरपालिकाले पूर्व रूपमा जुन योजना अगाडि सारिन्छन् त्यस विषयमा के गर्ने हो, कसो गर्दा बेस हुन्छ भन्ने खालको सरसल्लाह चाहिँ आजसम्म भएको हामीलाई थाहा छैन।
ए
राजधानी घोषणा गरेको सन्दर्भ पनि राजधानी घोषणा हुने भयो, उपस्थिति कार्यक्रममा उपस्थित भइदिनुको लागि निम्तो आइपुग्छ, तर राजधानी घोषणा गर्नुभन्दा अगाडि के के गर्नुपर्ने हुन्, कसो हुनुपर्ने भन्ने खालको कमसेकम पनि यो 33 जनाको समूहलाई चाहिँ न अग्रिम जानकारी छ, न सरसल्लाह भएको मलाई याद छ।
भनेको अहिलेसम्म
अहिलेसम्म यस विषयमा कुनै चर्चा परिचर्चा हाम्रो समूहमा भएको छैन,
सल्लाहकारहरूले सल्लाह नै दिन पाउनु भएको छैन।
होइन, मागेकै छैन, सल्लाह त त्यसै दिने कुरो पनि आएन। र विभिन्न फोरमहरूमा बोल्दाखेरि चाहिँ बोलिन्छ नै होइन, त्यो आफ्नो व्यक्तिगत धारणा हो। तर सल्लाहकार समूहको हैसियतले पोखरा महानगरपालिकाले गर्नुपर्ने कार्यबारेमा, लिनुपर्ने रणनीति बारेमा, कार्ययोजना बारेमा यो गर्ने यसरी जाने भन्ने खालको कुराहरूको सरसल्लाह आजसम्म भएको चाहिँ कमसेकम मलाई याद छैन होइन। अब अरू साथीहरूसँग व्यक्तिगत रूपमा भइदिए भए त्यो पनि थाहा छैन। जस्तै पर्यटन वर्ष घोषणा भयो, अहिले 25 घोषणा भएको छ भन्ने सुन्छु, अब त्यो 25को घोषणाको पछाडि पनि के कति कारण भन्ने कुरोको जानकारी छैन होइन।
हो 25 घोषणा
अब तर सबै कुरो फेरि समूहसँग छलफलै गर्नुपर्छ भन्ने कुरो पनि होइन। तर तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ, कमसेकम रणनीति बन्यो होला, कार्ययोजना बन्यो होला, यसरी जानुपर्छ भन्ने कुरो तपाईँहरूसँग भयो होला भन्ने जुन तपाईँले जिज्ञासा राख्नुभयो त्यो स्वाभाविक प्रक्रिया हो। तर यथार्थमा त्यो समूह 33 जनाको समूहसँग यस विषयमा कुनै छलफल भएको छैन। त्यस्तै कुरा फेवातालको पिलर गाड्नेदेखि लिएर त्यो छलफल गर्ने क्रममा पनि हामी त्यति सहभागी भएको छैनौँ। मेयर साहबले भएका कुराहरू यस्तो यस्तो हुन लागेछ, यस्तो यस्तो गर्न लागेछ भन्ने जानकारी चाहिँ आजभन्दा मलाई लाग्छ हामी 9 महिना अगाडि चाहिँ एउटा दिनुभएको थियो। त्यसपछि हाम्रो अहिले औपचारिक रूपमा हाम्रो भेटघाट पनि भएको छैन।
भनेको पोखरा महानगरपालिका एक्लै हिँडिरहेछ त्यसो भने।
होइन होला, अब 33 जना वडाध्यक्ष हुनुहुन्छन्, नगरसभाका सदस्यहरू हुनुहुन्छन्, त्यति धेरै कर्मचारीहरू छन् होइन, ती सबैसँग सरसल्लाह त भएकै होला भन्ने हाम्रो विश्वास हो। हामी त
समग्रतामा हेर्दाखेरि तपाईँ समाजलाई अलिकति विश्लेषणात्मक हिसाबले पनि हेर्नुहुन्छ होइन? पोखरा महानगरपालिकाको विकासको सन्दर्भ सरसर्ती बाहिरबाट हेर्दाखेरि चाहिँ अब सल्लाहकारका हिसाबले सल्लाह दिन पाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। तपाईँ सन्तुष्ट चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन?
पटक्कै छैन
हुनुपर्ने के थियो?
होइन, पटक्कै छैन। पहिलो कुरो त हामीले कमसेकम पनि एउटा मेयरको पालामा 5 वर्षभित्रमा हामी यो चरणसम्म पुग्न सक्छौँ भन्ने खालको एउटा निश्चित सोचको आवश्यकता पर्छ। त्यो सोच पुरा गर्नको लागि पनि उसले कहीँ न कहीँ स्रोतको जुगाड गर्नुपर्ने अवस्था हुन्छ। होइन भने खालि मुखले बोलेर त स्रोतले भ्याएन भने त तपाईँले के गर्न सक्नुहुन्छ र? तपाईँले चाहेको कुरो गर्नुहुन्न होइन। यसमा दुईवटा कुरा छ। एउटा कुरो त के भन्दाखेरि पोखरालाई बारम्बार हामी सँगै मञ्चमा पनि बोल्छौँ होइन, कार्यक्रममा पनि परस्पर बोलिरहेका हुन्छौँ, अरू मञ्चमा भिन्न भिन्न दृष्टिकोणले बोलिरहेका हुन्छौँ। कमसेकम पनि हामीले के सोचिरहेका छौँ भन्दाखेरि व्यक्तिगत रूपमा मलाई कुरा गर्नुहुन्छ भन्दाखेरि पोखरा बस्ने सहरको रूपमा यसलाई विकास गर्नुपर्छ,
रेसिडेन्टल
बस्ने सहरको रूपमा, अनि यो हेर्न लायकको सहरकोमा विकास गर्नुपर्छ। एउटा बस्न लायक पनि हो र हेर्न लायकको सहर पनि हो। त्यसो भन्नुको तात्पर्य के भन्दाखेरि त्यसका पछाडिका पूर्वाधार त्यो अनुसारको तर्जुमा गर्नुपर्ने जरुरी छ।
र व्यक्तिगत रूपमा त मलाई के भन्नुहुन्छ भने तपाईँले सोध्नुभयो कि कमसेकम पनि नेपाली नागरिकले ए पोखरामा त मैले घर बनाएको छु नि भन्ने खालको गर्व गर्न सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। मेरो घर पोखरामा छ, मेरो सानो सम्पत्ति पोखरामा छ, त्यो गर्व गर्ने विषय के त भन्दाखेरि साँच्चै पोखरा त अमूल्य ठाउँ रहेछ नि त, पोखरा त महत्त्वपूर्ण ठाउँ रहेछ।
फेरि
कमसेकम पनि मान्छेले एउटा सानो भए पनि त्यहाँ बस्न पाउने खालको एउटा आकाङ्क्षा राख्ने रहेछ भने त्यसले प्रतिबिम्बित गर्छ नि। त्यो वातावरण सिर्जना गर्नु पर्ने हो पोखरा महानगरपालिकाले।
फेरि मान्छेले गर्व गर्ने कुरा जमिनमा मात्रै केन्द्रित गराउँदा पनि फेरि समाज कता जाला भन्ने पनि।
मैले जमिनको मात्र कुरा गरेको छैन। तपाईँ पोखरामा म वर्षको 20 दिन बिताउनु पाएँ भने कति रमाइलो होला भन्ने खालको एउटा आकाङ्क्षा त हुन्छ नि, होइन? ओहो मैले एउटा किताब पोखरामा बसेर लेख्न पाए त हुन्छ नि भन्ने खालको एउटा सोच त तपाईँको होला नि, त्यही नै हो नि।
हो, ठिक छ। अब पोखरा महानगरपालिकाको बजेट चाहिँ कस्तो आउनुपर्छ, कसरी बजेटको प्रक्षेपण गरिनुपर्छ? जस्तो गत सालको सन्दर्भमा अन्तिम आवरमा वडा कार्यालयहरूमा अब भुक्तानी दिन सकिँदैन, बाँकी योजनाहरू अगाडि नसार्नुहोस् भनेर पोखरा महानगरपालिकाको उच्च स्तरीय बैठकको निर्णय पठाइयो। त्यो बजेटको अभावको कारणले गर्दा हो। यस वर्ष पोखरा महानगरपालिकाले बजेट निर्माणमा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो?
होइन, यस विषयमा अब औपचारिक जानकारी त होइन, तर अलिकति चासो र चिन्ता हुनु स्वाभाविकै हो। तर यसपटकको राजस्व सङ्कलन पनि त्यति उत्साहप्रद छैन। पहिला त महानगरपालिकाको ब्युरोक्रेसी नै एकदमै अन्यलग्रस्त छ। जति किसिमका जति थरीका कर्मचारी त्यहाँ नियुक्ति भएका छन् तिनीहरूको एक आपसमा समन्वयको अभाव छ र अनुशासनहीनताको छर्लङ्ग देखिन्छन्। एकले भनेको कुरा अर्कोले नटेर्ने वा एउटा सेवाबाट आएकाले अर्को सेवाको कुनै व्यवस्था गर्ने, यसले गर्दाखेरि त्यो समन्वयको अभाव छ। त्यो समन्वयको अभावले गर्दाखेरि प्रस्तावित बजेटहरूको कार्यान्वयनमा पनि त्यतिकै समस्याहरू देखिरहेका छन्, होइन? अब त्यो कर्मचारीको स्थायी अस्थायी करार सरार अब यी कुराको हामी कुरा नगरौँ, त्यो प्रशासनिक कुराहरू हुन्। त्यसले एउटा जन्जाल के छ भन्दाखेरि त्यहाँको यो अहिलेबाट त सिर्जना भएको होइन, होइन, विगत कैयन वर्षदेखि त्यो सिर्जना भइरहेछ। त्यसैले त्यो जन्जालबाट उन्मुक्ति नभएसम्म पोखरा महानगरपालिकाको काम कारबाही चाहिँ अत्यन्त इफिसियन्टली रूपमा अगाडि बढ्छ भन्ने कुरोमा मलाई विश्वास छैन।
भनेको एक नम्बरमा कर्मचारी समस्या समाधान गर्नुपर्छ।
पहिला सबभन्दा पहिले कर्मचारीको इफिसियन्सी वृद्धि गर्नको लागि यो जन्जाल जुन छन् विभिन्न दृष्टिकोणले देखिएका, होइन, त्यसलाई हटाउन जरुरी छ।
हो, हस्,
त्यो के के हो, कर्मचारी तन्त्रका कुराहरू, निजामती सेवाका कुराहरू, त्यो हामीलाई थाहा हुने कुरा होइन, तर सबभन्दा पनि छन्, होइन, करारका कुरा के के छन्, अब 4-5 किसिमको नियुक्ति छन् त्यहाँ, होइन।
हो, राजनीतिक भर्तीका कुराहरू होइन, हो, हो, छन् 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 छन्,
अब त्यसलाई समाधान जबसम्म हामी गर्न सक्दैनौँ नि तबसम्म हामी डेलिभरी गर्न सक्दैनौँ। अहिले सामान्य रूपमा चाहिँ वडाबाट दिइने सिफारिसमा चाहिँ कुनै किसिमको कठिनाइ चाहिँ छैन, ती सेवाहरू डेलिभरी भइरहेका छन्।
हो,
तर जसरी पोखरालाई समुचित रूपमा एउटा ठाउँमा पुर्याउनु पर्ने, एउटा हाइटमा पुर्याउनु पर्ने, एउटा अरूको तुलनामा हामी उल्लेखनीय प्रगति गर्नुपर्ने खालको कुरामा चाहिँ अझ पनि हामीलाई कठिनाइ र चुनौती हामीले सामना गर्नुपर्ने अवस्था छ। त्यो हुनुको पछाडि एकातर्फ हाम्रो इफिसियन्सीले गर्दाखेरि राजस्व उठाउन नसक्ने, यति धेरै एरिया हामीसँग ग्रे एरिया छन्, हामीले करै उठाउन सकेका छैनौँ।
हो,
सेवा दिँदाखेरि कुनै पनि मान्छेले, कुनै पनि उपभोक्ताले कर तिर्न नाइनास्ती गर्दैनन्, होइन?
हो, हो, गर्दैन।
त्यसैले त्यो सेवाको स्तर वृद्धि गर्न साथ हामी कलेक्सन गर्न सक्छौँ भन्ने उद्देश्यले त्यो प्रक्रियागत रूपमा अगाडि जानुपर्ने हो। चाहे त्यो व्यवसायको करको कुरा गर्नुहोस्, चाहे सम्पत्ति करको कुरा गर्नुहोस्, जेसुकै कुरा गर्नुहोस्, हामी कर सङ्कलन, राजस्व सङ्कलनलाई हामीले महत्त्वपूर्ण पाटोको रूपमा लिनु जरुरी छ। अर्कोतर्फ अझै पनि हामी सङ्घीय सरकारको अनुदानमा भर पर्नुपर्ने स्थिति हामीले अन्त्य गर्न सकेका छैनौँ, होइन? अब पोखरा महानगरपालिकाको बजेट त जतिसुकै कुरा गरे, 7 अरबकै कुरा गरे पनि हामीले हाराहारी भनेको 3.5 अरब चाहन्छौँ नै हो, होइन? 3.5 अरबले पोखरामा यत्रो ठाउँ, सबभन्दा ठुलो ठाउँ 1462 वर्ग किलोमिटर भएको ठाउँमा हामी के दिन सक्छौँ र 3.5 अरब 4 अरब पैसाले, होइन? त्यसैले हामीसँग थुप्रै गर्नुपर्ने कुरा छन्, चुनौतीहरू धेरै छन्, स्रोतको अभाव छ, अनि हाम्रो कर्मचारी तन्त्रमा त्यति इफिसियन्सी देखा परेको छैन भनेदेखि यो चुनौती भइ नै राख्छ।
जस्तो
तर एक्सपेक्टेसन हेर्नुहोस् त, पोखरामा आएपछि पोखरा महानगरपालिकाबाट ठुलो हामी एक्सपेक्टेसन गर्छौँ भन्ने कुरो पोखरेली मात्र होइन, बाहिरबाट आउने पनि त्यो एक्सपेक्ट गर्छ, विदेशबाट आउनेले पनि त्यो एक्सपेक्ट गर्छ।
हो, हो,
त्यो एक्सपेक्टेसन पुरा गर्नुको लागि हामीले कहीँ न कहीँ मिनिमम एउटा स्ट्यान्डर्ड चाहिँ राख्ने जरुरी छ। अब केवल हुमिजिकल नाराले वा हुमिजिकल कार्यक्रमले मात्र अब पोखरालाई दिगोपन ल्याउन सक्ने अवस्था छैन। एउटा सिस्टमेटिक वेमा, क्रमबद्ध रूपले, योजनाबद्ध रूपले यो वर्ष पुरा भएन भने अर्को वर्ष पुरा हुन्छ, अर्को वर्ष यहाँ पुग्न सक्छौँ भन्ने खालका कुराहरू गर्नु जरुरी छ।
ओके।
त्यो योजनाको कुरा गर्नुहोस्,
थोरै सकारात्मक हिसाबले हेर्दा पोखरामा के भएको छ भनेर सरसर्ती हेर्दाखेरि भएका पनि त छन् भनेर हेर्दाखेरि चाहिँ केही अन्तर्राष्ट्रिय विकास साझेदारी संस्थाहरू सकारात्मक भएर आएर केही लगानीहरू गरेका छन्, केही कामहरू भएका छन्। यसलाई चाहिँ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले एक खालको इनिसिएसन लिनुभयो, केही संस्थाहरूसँग सकारात्मक डिलिङ गर्नुभयो, नेगेटिभै भइसकेकाहरू पनि फर्किएर आएर केही विकास निर्माणका कामहरू गरिरहेका छन् भन्ने कुराहरू गर्छन्।
ठिक
जस्तो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा अब प्रशोधन केन्द्र निर्माण हुने काम द्रुत गतिमा अगाडि बढिरहेको छ। फेवातालमा पुलै भए पनि गाडी हो भन्ने सन्दर्भ छ होइन।
ठिक
अब बेगनासतालदेखिको बाटो त्यो लामो समयदेखि अड्किएको बाटो अब अहिले लगभग सकिँदैछ, लगभग यो निर्माणाधीन भएको अवस्थामा त्यहाँ केही अव्यवस्थित देखे पनि सकिन्छ, राम्रो हुन्छ।
को बाटो सकिन्छ
अब पोखरामा केही देखिने खालका कामहरू केही समय पछाडि चाहिँ आउँछन्, आम नागरिकहरूले मतदाताहरूले देख्न पाउनुहुन्छ भनेर पोखरा महानगरपालिका दाबी गर्छ, मेयर साहब दाबी गर्नुहुन्छ, प्रवक्ताज्यू दाबी गर्नुहुन्छ होइन। खासमा यी कुराहरू चाहिँ ले चाहिँ हामी अलिकति पोखरेली जनताहरू सकारात्मक हुन सक्ने ठाउँ चाहिँ छ कि छैन त?
होइन। एउटा तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ, निश्चित रूपमा चाहिँ अहिले कोइकाबाट हामीले सहयोगका रूपरेखा तयार भएका छन् पोखराले ग्रिन सिटीको परिकल्पना गर्नलाई।
हो
वर्ल्ड ब्याङ्कको जो सिसुवा बेगनासको सडक धेरै वर्षपछि सम्भवतः यो वर्ष पुरा होला भन्ने हामीले ठानेका छौँ।
हो हो हो
त्यसबाहेक वर्ल्ड ब्याङ्कको पैसाले केही सडकहरू वडा नम्बर 33 देखि लिएर होइन सायद पुरा होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
हो हो
यी कुरा त हाम्रा अरू साझेदार संस्थासँग सम्बन्ध विकसित गरेर पोखराको विकासमा, पोखराको सन्दर्भमा यस्ता कुरा ल्याउन हाम्रो सकारात्मक पक्ष हो भन्ने कुरो त कसैले इन्कार गर्न सक्दैन। तर प्रश्न के छ भन्दाखेरि यो बारेमा आम नागरिकलाई कतिको जानकारी छ?
हो
उदाहरणको लागि कोइकाले बनाउन लागेको स्मार्ट ग्रिनको कुरो अझ पनि कन्फ्युज छ।
हो
कहिले यतिवटा बस स्टप बनाउने भन्छन्, कहिले चाहिँ प्रदर्शनी केन्द्रमा चाहिँ बडो कोसेली घरको रूपमा निर्माण गर्ने भन्ने खालका कुराहरू आउँछन् होइन।
हो हो हो
म पनि अलिकति कन्फ्युज छु, के हुन्छ वास्तवमा यसले भनेर। कहिले कहिले सुनिन्छ बरु डिजिटल लाइटिङ हुन्छ भन्ने पनि सुनिन्छ होइन। त्यसको ब्लु प्रिन्ट बारेमा, त्यसको ट्रान्सप्यारेन्सी बारेमा सबैलाई यसो यसो हुँदैछ है, बस पार्क यहाँ मात्र अड्ने हो, यो ठाउँमा यसरी चल्छ है, यसरी सोलर वा यसरी कार्बनबाट, हाइड्रोजनबाट, के केबाट हुने हो।
हो
किन भन्दाखेरि अहिले कोरियन टेक्नोलोजीको शब्दहरू हामीले बुझ्नु पनि गाह्रो भइरहेछ हो।
हो
अब त्यो प्रदर्शन मार्गमा के हुन्छ भन्ने कुरो, ठुलो घर बन्छ अरे, कोसेली घर पनि हुन्छ अरे त्यहाँ, अनि फोहोर मेलाबाट बनेको सामान पनि त्यहाँ प्रदर्शन हुन्छ अरे भन्ने छाई सुनिन्छ है।
सुनिन्छ। हो
तर वस्तुतः त्यसको ब्लु प्रिन्ट बारेमा यकिन चाहिँ छैन, मैले पनि त्यति बुझ्न सकेका छैन, हुन्छ भन्ने कुरो बुझ्न सकेका छैन, हो बनाउन सकेका छैन।
हो स्पष्ट के हुन्छ कस्तो हुन्छ भन्ने कुरा महानगरपालिकाले बताउन सकेको छैन जनतालाई।
त्यो त क्लियरै होला नि, नभए सम्झौता कसरी हुन्छ र होइन।
हो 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 हो
त्यसैले यसले के देखाउँछ भन्दाखेरि कहीँ कतै हाम्रा टेक्निसियनहरू जो इन्जिनियरिङ टेक्नोलोजीमा तिनीहरू अभ्यस्त छन्, उनीहरूले त्यो स्पष्ट रूपमा बुझाउन नसकेको हो कि वा साँच्चीकै कोरियन टेक्नोलोजी गाह्रै परेर हो। त्यो भनिदियो भने त मान्छे कन्भिन्स हुन्थ्यो नि, ए पोखरामा यस्तो बन्ने रहेछ नि त, कहीँ नभएको चिज बन्ने रहेछ नि त भन्ने खालको कुरो हुन सक्थ्यो नि होइन।
हो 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 भएकै कुरा पनि प्रचार गरिरहेको छैन।
मलाई लाग्छ उजागरै हुन सकेको छैन कि लगानी हुँदैछ, अरबौँ रुपियाँ अरू लगानी हुन्छ भन्छन्, तर हामीले गर्न सकिरहेका छैनौँ।
हो
र हामी
त्यो चाहिँ हामी सञ्चारकर्मीहरू पनि त्यसमा अलिअलि जवाफदेही हुनुपर्ने हो कि हामीले सोधेनौँ कि सामग्री ल्याउनुहोस् प्रसारण गर्छौँ भनेर हामीले घचघच्याएनौँ कि?
अब त्यस विषय सञ्चारकर्मीको बारेमा त अब हामीले भन्ने ठाउँ छैन होइन। जानकारी पाएर पनि नलेखेका वा जानकारी पाउन नसकेका वा बुझ्न पनि कठिन भएका ती विभिन्न आयामहरू हुन सक्लान्।
हो
तर यसबारेमा महानगरपालिकाले कमसेकम महानगरपालिकाका बासिन्दालाई यो कुरो भन्न सके भए मान्छे सकारात्मक भइ नै हाल्छ नि। राम्रो कुरोलाई त कहाँ नकारात्मक हुन्छ र? अहिले 85को बाटो बन्दैछ भने कसैले नकारात्मक कुरा गर्छ र?
त्यही त।
गर्दै गर्दैन नि। हो, हामीलाई थाहा छ नि त, ठुलो एरिया छ, पैसा छैन, सबै ठाउँमा एकचोटि हुन सक्दैन भन्ने कुरो त सबलाई थाहा नै छ नि। तर त्यसका बावजुद पनि हामीले त्यो भन्न नसक्नु चाहिँ मलाई लाग्छ कहीँनिर हाम्रो त्रुटिगत प्रणालीगत केही त्रुटि चाहिँ छ त्यहाँनिर, होइन?
हस्
त्यस विषयमा त मलाई लाग्छ महानगरपालिकाले स्पष्ट गरिदियो भने राम्रै पनि हुन्छ।
हस्। आनन्द सर, अब यहाँसँग जोडिँदै गर्दा हामी पोखरा महानगरपालिकाको विषयमा मात्रै केन्द्रित भयौँ भने अलिक यो संवादको ओज अलिक कम हुन्छ जस्तो मलाई लाग्छ। मलाई प्रदेश हुँदै केन्द्रको बजेटसम्म पुग्नु छ तपाईँसँगको आज यो संवादको यात्रामा। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, ल्यायो भनौँ। नीति तथा कार्यक्रमलाई यहाँले सरसर्ती सुन्नुभयो अथवा हेर्नुभयो होला, समग्रतामा हेर्दा एज अ होल सोलो डोलो यो कस्तो आयो?
हाम्रो प्रणालीमा हामीले सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। उदाहरणको लागि हामीले आजसम्म 2013-14 सालदेखि नै पञ्चवर्षीय योजना सुरु गरेका हौँ, होइन?
हो
पोखराको सन्दर्भमा पनि प्रदेश सरकारले यो दोस्रो पञ्चवर्षीय योजना हो।
हो हो
र अब नियति भन्नुहोस् वा हामीले ठ्याक्क तारतम्य मिलाउन नसकेको कुरा गरौँ, त्यो बजेट बनाउने सिस्टम जुन सोसलिस्ट कन्ट्रीबाट आयो, खास गरी रुसबाट आएको हो,
हो
त्यसबेला जुन जुन बजेटमा जति वर्षको लागि टार्गेट गरिन्थ्यो त्यो अनुसारको बजेटहरू छुट्याइन्थ्यो, निर्धारण गरिन्थ्यो, जसले गर्दाखेरि 5 वर्षभित्रमा त्यो टार्गेट पुरा गर्ने, त्यो अब्जेक्टिभ पुरा गर्ने।
हो हो
बेसिकली प्लानिङको सिस्टम त्यही नै हो। त्यसैले यो प्लान सिस्टम भनेको सोसलिस्ट कन्ट्रीबाट आएको, खास गरी लेफ्टिस्ट कन्ट्रीबाट आएको भन्ने खालको मनोविज्ञान अझ पनि छ।
हो हो
त्यस अनुसार हामीले गऱ्यौँ। अब एउटा प्लान वेमा विकास गर्नुपर्छ, 5 वर्षपछि नेपाल यहाँ पुग्छ, यति किलोमिटर बाटो बन्छ, यो बन्छ, यो बन्छ आदि सब कुरा राम्रो हो नि त।
हो हो
त्यस अनुसारको नेपालको बजेट पनि बनाइन्छ विभिन्न हाम्रो एक्सपर्टहरू बसेर। तर विडम्बना आजको दिनसम्म पनि जुन बजेटमा उल्लेख हुन्छ यो वर्षमा यति करोड अरब खर्च गर्ने, अर्को वर्षमा यति अरब, यति अरब, होइन, यी कुराहरू बजेटमा ठ्याक्कै आउने गरिकन बजेट तर्जुमा भएको हामी पाउन्नौँ। र बजेटलाई एउटा महत्त्वपूर्ण एउटा इकोनोमिक र डिसिप्लिन टुल्स हो यो, होइन? सरकारलाई ठिक बाटोमा राख्नको लागि सरकार दायाँ बायाँ नगरोस् है भन्ने खालको बजेट ल्याइएको हो। त्यो प्रचलन त्यो कारण पनि हो र एउटा ट्रान्सप्यारेन्सीको एउटा प्रमुख कारण पनि हो त्यो। तर बजेटलाई पोलिटिकल टुल्सको रूपमा बढी युज भयो इकोनोमिक टुल्सभन्दा पनि, होइन?
हो
त्यसैले बजेटमा सकेसम्म आफ्ना कार्यक्रमहरू घुसाउने, त्यसले त्यो पञ्चवर्षीय योजनासँग म्याच गर्छ कि गर्दैन, त्यसको टार्गेट पुरा हुन्छ कि हुन्न भन्ने खालका कुरा सबै कुरो बिर्सेर बजेट कसरी पास गर्ने, बजेट पास भन्नु मतलब बहुमत प्राप्त कसरी गर्ने, बहुमत प्राप्त कसरी भन्नु मतलब ती सदस्यहरूको आकाङ्क्षा अनुसार हामीले कार्यक्रम सुनिश्चित गरिदिनु पर्ने, त्यो परम्पराबाट हामी अगाडि बढेको बढेछ।
हो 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 हो
त्यसैले हाम्रा कहिले पनि तर्जुमा गरेका यी पञ्चवर्षीय योजना वा त्रिवर्षीय योजनासँग हाम्रो बजेट चाहिँ म्याच भएको छैन। अहिले प्रदेश सरकार त भर्खर भर्खरै आएको, पोहोर सालको पञ्चवर्षीय योजना तपाईँले हेर्नु भएको छ, र्याङ थ्याङ कहीँ पनि मिल्दैन, होइन?
हो
त्यो 5 वर्ष गइ नै सक्यो, अर्को पञ्चवर्षीय योजना आएको छ।
हो
त्यो पञ्चवर्षीय योजना अनुसार पनि जसरी 5 वर्षभित्रमा झन्डै झन्डै हामीले 10.5-11 खरब लगानी गर्नुपर्छ, हाम्रो वार्षिक वृद्धि दर चाहिँ 6.5 देखि 7% पुर्याउनुको लागि भन्ने खालको जुन टार्गेट छ नि, त्यो बजेटमा कहीँ पनि परिलक्षित
हो
हुँदैनन्। त्यसको मतलब हो हामी योजनाबद्ध रूपमा अगाडि बढ्दैनौँ र 5 वर्षपछि हाम्रो ग्रोथ रेट चाहिँ 3.5, 3.75, 2.75 आदि इत्यादिमा हामी बस्छौँ।
हो हो। पञ्चवर्षीय योजनाको सन्दर्भमा चाहिँ अब पहिलो पञ्चवर्षीय योजनालाई चाहिँ कोभिडका कारणले गर्दा हामीले गर्न सकेनौँ, सफल भएन भनेर कोभिडलाई दोष लगायौँ। अब दोस्रो पञ्चवर्षीय योजना पनि महत्त्वाकांक्षी नै छ, होइन?
निश्चित
अब लोकप्रियताका लागि बहुवर्षीय योजनाहरू थपिएको छ, बिचमा बहुवर्षीय योजनाहरू बजेट नपाएर, भुक्तानी नपाएर त्यत्तिकै होइन सुक्खा भएको हामीले देखिरहेकै छौँ।
थपिएको छ र त्यतिकै सुकेका छन्।
खासमा अब अहिले आइरहेको यो पञ्चवर्षीय योजना, दोस्रो पञ्चवर्षीय योजना चाहिँ कसरी हेर्नुभएको छ सरसर्ती? यो सफल होला कि दोष लगाउनका लागि केही खोज्नु पर्ला सरकारलाई?
होइन, हेर्नुहोस्, पञ्चवर्षीय योजना पुरा गर्नु भन्नु त हाम्रो will power हो, त्यो will power भनेको सरकारको इच्छा शक्ति हो, होइन?
हो।
सरकारको इच्छा शक्तिको कुरा गर्दाखेरि सरकार त परिवर्तन अब केही महिनापछि हुन्छ, हामी सबले बुझेका छौँ नि। अर्को 10-12 महिना 13-14 महिना खगराजीले नेतृत्व गर्नुहुन्छ
खगराज अधिकारी नेतृत्वको सरकार आउँछ। हो।
र यो बजेटको स्वामित्व जुन तयार भयो त्यो तयार हुने क्रममा चाहिँ अब खगराजी पनि अलिकति समावेश हुनुभयो, अलिकति धेरै चाहिँ सुरेनजी हुनुभयो हो।
हो। हो।
अब स्वामित्व त एकपल्ट निर्णय गरेपछि सबैले स्वामित्व लिँदै जाने नैतिक दायित्व पनि हो।
हो।
तर यो योजना तर्जुमा गर्ने, सेकेन्ड योजना तर्जुमा गर्नमा पनि अहिलेसम्म हामीले स्रोतको सुनिश्चितता गर्न सकेका छैनौँ। अझ पनि सङ्घीय सरकारले प्रदेश सरकारलाई दिनुपर्ने अधिकारहरू पर्याप्त मात्रामा दिन सकेका छैनन् र हामीले चाहेर पनि हामीले वार्षिक टार्गेट 5 अरब 6 अरबको जुन राजस्व उठाउने टार्गेट गर्छौँ त्यो पनि हामी सङ्कलन गर्ने अवस्थामा हामी पुग्न सकेका छैनौँ। र यो वर्ष मैले सुनिरहेको छु नीतिमा चाहिँ अब राजस्वमा प्रत्येक जिल्लामा हामी आफै नै उठाउने, प्रदेश सरकारले उठाउने भन्ने खालको एउटा रिजोल्युसन चाहिँ आउँदैछ भन्ने सुने मैले।
हो। हो।
त्यो भनेको रिजोल्युसनले के देखाउँछ भन्दाखेरि राजस्व क्रन्च छ, अभाव छ, राजस्व जम्मा नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ।
हो।
प्रत्येक वर्ष गण्डकी प्रदेश त सङ्घीय सरकारले विनियोजित गर्ने सबभन्दा कम रकम हामी कहाँ आउँछ, विभिन्न शीर्षकको नाममा गर्दाखेरि पनि हामी पछि पछि परेकै छौँ।
हो। हो।
पछि पर्नेको कारण धेरै होलान्, हुन् त्यो वित्त आयोगले एउटा मापदण्ड कायम गरे होला, केही गरे होला, तर गण्डकी प्रदेशमा भएका पोलिटिकल पार्टिजको हाम्रो पहुँच चाहिँ कमजोर छ, हामी दबाब दिन सकिरहेका छैनौँ, हामीले त्यो सङ्घीय सरकारलाई कन्भिन्स गर्न सकिरहेका छैनौँ र हाम्रो प्रदेशको लागि यो महत्त्वपूर्ण आयोजना हो भन्ने खालको कुरालाई हामीले साँच्चीकै बुझाउन नसकेको हो कि भनेर मलाई लाग्छ। र यहाँ काम कार्यरत पोलिटिकल पार्टिजको यो लिडरसिपको कमी हो भन्छु म। उदाहरणको लागि दुईवटा मात्र कुरा, बुढी गङ्गाको लागि त झन्डै झन्डै हामीले त अब 2 खरबभन्दा बढी जम्मा गरिसक्यौँ बुढी गण्डकीको लागि है, जलविद्युत आयोजनालाई पैसा उठाएको उठाइ छ।
जस्तो बुढी गण्डकी जलविद्युत आयोजनाका लागि। हो।
तर त्यसको लागि सुरुवात किन भइरहेको छैन? यो प्रश्न हाम्रो प्रदेश सरकारले, प्रदेशका पोलिटिकल पार्टिजले उठाउनु पर्ने हो कि होइन? के कमी भयो त? हामीसँग डिपिआर छ, फ्रान्स सरकारले बनाइदिएको होइन, त्यसमा 1200 मेगावाट हुन सक्ने वा त्योभन्दा अलिक कम हुन सक्ने वा के के हुन सक्ने, मल्टिपर्पज हो यो। र हाम्रो पोलिटिक्सले के देखाउँछ, कहिले चिनिया कम्पनीलाई दिने भन्छ, कहिले चिनिया कम्पनीसँग खोसेर लिने भन्छन्।
हो।
हामीले एउटा दूरगामी रूपमा यो प्रदेशको उज्यालो भविष्यको लागि चाहिने कार्यक्रममा पनि हामी यस्तो पोलिटिक्सका कुराहरू गरिरहेका छौँ। गण्डकी प्रदेशको स्वार्थको लागि सङ्घीय सरकारले जुन आँखा चिम्लिरहेको छ नि, त्यसको विरुद्ध त हामी एक हुनुपर्ने हो नि त। त्यसमा के काङ्ग्रेस, के एमाले, के माओवादी, उनीहरूको कार्यस्थल त यही नै हो नि, तर हामी सकिरहेका छैनौँ। अर्को उत्तर गङ्गा, उत्तर गङ्गा आजको दिनसम्म नेपालको सबै जलविद्युत आयोजनामा सबैभन्दा सस्तो दरमा धेरै उत्पादन गर्न सक्ने आयोजना हो त्यो। तर पूर्वी रुकुमको दबावले गर्दाखेरि त्यो अगाडि बढ्न सकिरहेको छैन, जगजाहेरै छ। पूर्वी रुकुमको प्रतिनिधित्व गर्ने जनार्दनजी के भन्नुहुन्छ, यो पानी रुकुममै खर्च खस्नुपर्छ भन्छ, होइन भने बन्दैन भन्छ। तर हाम्रा गण्डकी प्रदेशका कोही पनि नेता बोल्दैनन्, किन? या त आफ्नो प्रदेशको स्वार्थ हेर्ने हो नि त। प्रदेशले अर्को प्रदेशसँग लडाइँ गर्नु पर्ला, त्यो लडाइँ गर्ने साहस त हामीले तयार गर्नु पऱ्यो नि। त्यसैले कता कता मलाई के लाग्छ भन्दाखेरि हामी यस्तो खालको दूरगामी योजना बारेमा हामी नतमस्तक भएर बस्दाखेरि हाम्रो भूमिका बारेमा प्रश्न उठ्न सक्दछ। र गण्डकी प्रदेश सरकारले त लिड गर्नुपर्ने थियो, म त भन्छु सबै पोलिटिकल पार्टीले एक ठाउँमा राखेर लौ न, यो गण्डकी प्रदेशलाई चाहिने सामूहिक कुरो हो यो, हामी सबै गरेर दबाब दिउँ, पार्नै पर्यो हो, नबन्ला, पैसाको स्रोतको अभाव पनि होइन त्यो, काम त सुरु गरौँ न, ठेक्कामा बनाउनु दिने कि ग्लोबल टेन्डर गर्ने कि पब्लिक प्राइभेट गर्ने कि के गर्ने भन्ने कुरो निश्चित त गरौँ न बाबा। मुआब्जा दिइसकेका छ, सब खाली छन्, तर हामी प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसैले यस्ता खालका स्ट्राटेजिक कुरामा चाहिँ मलाई लाग्छ प्रदेश सरकारले इनिसिएसन लिनुपर्ने कुरो त्यो, जसले पञ्चवर्षीय योजनामा निश्चित गरेका उद्देश्यहरू पुरा गर्नको लागि सहयोगी हुन सक्छन्। सहयोगी कसरी भन्दाखेरि कमसेकम त्यो प्रोजेक्ट सुरु भयो भने त रोजगारको वृद्धि भयो नि त अवसर।
कमसेकम आय आर्जन गर्ने स्रोत साधनको सुरुवात त भयो नि। एउटा मान्छे नयाँ नयाँ भविष्यतर्फ चाहिँ ओहो ढुक्क हुने भयो नि त। अनि अहिले भाषण गर्ने बेला विदेश गए विदेश गए विदेश गए भन्ने कुरो त रोक्ने बाटो त हामीले देखाउन सक्छौँ नि। त्यसैले यो हो हाम्रो पञ्चवर्षीय योजनाका रणनीतिका कुराहरू गर्नुपर्ने कुराहरू हुन् होइन।
ओके, सरस्वती नीति तथा कार्यक्रम सन्तोषजनक छ कि छैन?
होइन नीति, होइन नीति तथा कार्यक्रम बारेमा त हेर्नुहोस् कहिले पनि नकारात्मक कुराहरू आउँदैनन् कहीँ पनि, कुनै पनि संसारको यस्ता पोलिसी डिपार्चरमा चाहिँ नकारात्मक कुरा त हुँदै हुन्न नि।
हो। अब योसँग तालमेल मिल्ने गरी ठिक छ, नीति तथा कार्यक्रमसँग तालमेल मिल्ने गरी बजेट आउँछ कि आउँदैन भन्ने कुरा।
त्यसलाई हेर्ने दृष्टिकोण पो, हेर्ने दृष्टिकोणमा फरक हो। अब त्यो नीतिसँग बजेट चाहिँ कति तारतम्य मिल्न सक्छ भन्ने कुरो लेखाजोखा हामी गरौँला। तर लेखाजोखा गर्ने क्रममा चाहिँ अहिलेको अवस्था 29.5 अरब चान्चुनको बजेटभन्दा सायद रकम नबढ्ला।
हो।
उसै पनि गण्डकी प्रदेशले सबभन्दा कम रकम प्राप्त गरेर आएको छ होइन। आफ्नो राजस्व उठाउने हैसियत मलाई लाग्छ यदि गण्डकी प्रदेश सरकारले त्यो नीतिगत निर्णय लिएको भए प्रदेश प्रदेशमा ढुङ्गा गिट्टीको पैसा पनि उठाउने वा अरू अरू उठाउने भन्ने कुरा गर्यो भने 5 अरबको ठाउँमा 7 अरब पुग्न सक्ला, त्यसको इफिसियन्सी देखाउन सक्यो भने। त्यसैले आफ्नो स्रोत कति पुर्याउने, अब हामीले अहिलेसम्म पनि हाम्रो ऋण लिन सक्ने अधिकार हामीसँग छ, तर ऋण लिने आयोजना बारेमा हामी छलफल कहिले पनि गर्दैनौँ। त्यसको पेब्याक केमा सम्भव छ, कुन चाहिँ भाबल हो, यो चाहिँ योग्य छ है, हामी बनाएपछि ऋण तिर्न सक्छौँ भन्ने खालको छलफल चाहिँ अहिलेसम्म भएको छैन। त्यसको तात्पर्य
छलफल भएको छैन, कानुन बनाएको छैन।
प्रत्येक सरकारले त्यो ऋण लिनुको लागि अझ पनि चासो देखाउँदैन,
अहिले कमसेकम यो वृद्ध भत्ताको सन्दर्भमा चाहिँ सरकारले एउटा साहस गर्यो भनौँ अथवा वृद्ध भत्ता बढेन र 70 वर्षको उमेर म्याद पनि राख्यो, एउटा यो छ।
माने लोकप्रिय हुन चाहेन को सीमित बढाइदियो।
अब अर्को फेरि यस्तै यस्तै अर्को एउटा लोकप्रियताका लागि हो अथवा यसमा कति कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराको सरकारले पनि लेखाजोखा गरिरहेकै होला, कार्यान्वयनमा चुनौती पनि छ। स्टार्टअपमा अनुदानको विषय जे ल्याइएको छ, अब यो कतिको चुस्त दुरुस्त कार्यान्वयन होला भन्ने कुरा चाहिँ तपाईँहरूले कसरी सोचिरहनु भएको छ?
अब हेर्नुहोस्, यो अनुदान भन्दा साथै हाम्रो जस्तो मुलुकमा एउटा विकृतिको स्वरूप पनि हो होइन।
हो
जिनेन मान्छेले जिनेन काम गर्ने पाउने प्रवृत्ति कम
हो
र सोर्स फोर्स पहुँच शक्तिको दुरुपयोग गर्नेले बढी पाउने होइन।
हो हो हो
त्यसलाई रोक्न सकेन भने त्यो अनुदानको कुनै मूल्य नै रहेन र हामी जिउका त्यो रहन्छौँ नै। त्यसैले तपाईँले भने जस्तै स्टार्टअप बिजनेसको लागि नयाँ सोच नयाँ खालको कुराहरू त सरकारले एनालिटिकली रूपमा अगाडि जानुपर्ने हुन्छ। सबै सर्टिफिकेट राखेर लोन दिनुहोस्, केही छैन, तर उसले साँच्चीकै काम गर्ने हो कि होइन भनेको जेन्युनली उसलाई एनालिटिकल्ली विश्लेषण गर्न सक्ने तागत चाहिँ हामीसँग हुनु पर्यो। र हामी त्यो विकृतिबाट मुक्त हुनुको लागि हामीले पाठ सिक्नुपर्छ युवा स्वरोजगार कोषको, जसलाई हामीले राम्रो सुरुवात भनेका थियौँ, तर अन्ततगत त्यो ब्युरोक्रेसीको कारण वा त्यो लिने मान्छेको नियत खराबको कारणले गर्दाखेरि आखिर त्यो आज एउटा ल्याबिलिटिज दायित्व भएको भइछ।
ओके।
कृषि अनुदान पाउने मान्छेहरू कृषि उत्पादकभन्दा अरू स्रोत भएका मान्छेहरू हुन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यो प्रदेशमा लागू हुन्छ कृषि अनुदानका कुराहरू होइन, होमस्टेका अनुदानका कुराहरू नभएका ठाउँमा पैसा लगेर बसेको छ, आज खोज्न जाँदाखेरि पाइँदैन। त्यसैले यो अनुदान दिँदाखेरि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको नियमन पक्ष हो। त्यसको भ्यालिडिटी बारेमा हामीले सबभन्दा पहिले महत्त्वपूर्ण विचार गर्न जरुरी छ। त्यो नियमन कार्य मान्छेले नि जो अगुवा उही हगुवा भयो भने त के लाग्छ र? जसलाई हामी नियमन गर्न पठाइदियौँ त्यो नै दुष्कर्ममा लाग्छ भने त त्यसको कुनै औषधि छैन, बिरालो भए जस्तै होइन।
दुधको साँची बिरालो राखे जस्तो भयो भने।
त्यसैले त्यो नियमन गर्ने मान्छेमा त्यो इथिकल, त्यो इमान्दारिता, त्यो फिनान्सियल डिसिप्लिनभित्र बस्न सक्ने, अब जबसम्म हामी त्यो प्रक्रियाको सुरुवात गर्दैनौँ नि हाम्रो प्रदेशले समस्या त भोग्छ नै।
अर्को चाहिँ जस्तो अब हामी पुँजीगत खर्चमा किन धेरै चुकिरहेका छौँ भन्ने प्रसङ्ग, जस्तो अहिले पनि सावा ब्याजमा 19%, बजेटको 19% र पुँजीगत खर्चमा 20% मात्रै राखिएको छ।
हो, 20%
भनेको हामी 20% भन्दा माथि पुँजीगत खर्च गर्ने साहस पनि आजको दिनमा गर्न सकिरहेका छैनौँ।
होइन। यसको पछाडि दुई तिनवटा कारण छन्। एउटा कारण त हेर्नुहोस्, हामीले त्यो ठेक्का अवार्ड गरिसकेपछि जुन किसिमको हामीले त्यसलाई नियमन गर्नुपर्ने, गभर्नेन्स गर्नुपर्ने हो, त्यो बारेमा हामी चुकेका छौँ। सडक विवाह होला, खानेपानी होला, सिँचाइ होला, के के होला, जसलाई अधिकार प्रत्याजित गरेको थियो त्यसले हेर्नुपर्ने कुराहरू थिए। हामी हिजोको के रोगमा थियौँ भन्दाखेरि जहिले पनि त्यो भेरिएसन रकम बढाउने प्रवृत्ति जुन थियो नि, आज 20 मिटर क्युबिक मिटर घन माटो निकाल्ने भनेको यहाँ त 50 मिटर निस्क्यो भन्ने खालको प्रवृत्ति जुन छ नि, त्यो भनेको भेरिएसन, त्यो भेरिएसन भनेको भ्रष्टाचारको अखडा। त्यो प्रवृत्तिले गर्दाखेरि जहिले पनि लडाइँ झगडा, मनोमालिन्य, एकअर्काले विरुद्ध नालिस राख्ने, लम्बेटान गर्ने, जसले गर्दाखेरि त्यो पेस्की लिएका वर्ग चाहिँ जहिले पनि सुपर ह्यान्ड माथि बस्ने खालको प्रवृत्तिले अहिलेसम्म हाम्रो सबै काम चाहिँ लामो लामो भयो। चाहे त्यो रानी जमराको सिँचाइ भन्नुहोस्, सिक्ता भन्नुहोस्, किन 16 वर्ष 18 वर्ष लाग्छ। हाम्रो मुद्दा मामिला यति धेरै बढाएको छ कि अहिले आफू माथि पर्ने हो भने उसले मुद्दा दिइहाल्ने प्रवृत्ति चाहिँ असाध्यै बढ्दो छ। यो भनेको नियतमा सफापन नहुनु हो। त्यसैले जोसुकै ठेक्काले होस्, ठेक्केदार हाम्रो लागि महत्त्वपूर्ण मान्छे हुन्, वर्ग हुन्, त त्यसले मुलुकको लागि छिटो काम गरिदिउँ न, यो जनताको लागि नै हो, यो मुलुकको भलोको लागि हो भन्ने खालको सोच्ने प्रवृत्तिको विकास गर्नु जरुरी छ। अब पैसा मात्र सबै कुरो होइन बाबा, पैसा लम्ब्याएर पैसा खेलाउन पाएर सबै कुरो गर्ने मात्र प्रवृत्ति हाम्रो सोच होइन है। प्राइभेट सेक्टर हामी जिम्मेदार छौँ भन्ने कुरोको प्रदर्शन गर्न जरुरी छ। अहिले प्राइभेट सेक्टर आवश्यकता हो भन्दा भन्ने पनि प्राइभेट सेक्टरमाथिको विश्वास चाहिँ कमजोर भइरहेको छ,
हस्, अब अहिले पछिल्लो समयमा आएका बजेटहरू प्रत्येक वर्ष बजेट आउँछन्, अब त्यो बजेट माथि छलफल हुन्छन्, बहस हुन्छन्, अनि बजेटबारे विश्लेषण गर्नेहरूले पनि के भन्छन् भने बजेट राम्रो छ तर कार्यान्वयनमा चुनौती छ भनेर भन्छन्। यो विश्लेषकहरूले गरेको विश्लेषण पनि म सुन्छु। यस्तो कस्तो खालको विश्लेषण हो यो? चुनौती, कार्यान्वयनमा चुनौती भएको बजेट कसरी चाहिँ यथार्थपरक होला, कसरी राम्रो होला?
यथार्थपरक होला। त्यसैले यो तपाईँले भन्नुभएको कुरो सान्दर्भिक कहाँनिर हुन्छ भन्दाखेरि प्रत्येक वर्षको बजेटमा हेर्नुहोस् प्राइभेट सेक्टर पनि आफ्नो इन्ट्रेस्ट हुन्छ होइन। मेरो व्यवसायमा अलिकति फाइदा हुने खालको त्यो संरचना परिवर्तन गरिदियो भने बडो खुसी हुने र खुला हृदयले स्वागत गर्ने, अनि अलिकति अप्ठ्यारो पर्ने स्थिति भयो भने चाहिँ खोइ यो त बडो गाह्रो भयो, यो त कार्यान्वयन गर्न सकिँदैन क्या भन्ने खालको प्रवृत्ति हामी प्राइभेट सेक्टरबाट पनि यथेष्ट आइरहेको छ।
जस्तो युवा पुस्ताले आजको दिनमा सरसर्ती उनीहरूको दिमागमा आउँछ कि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मञ्चमा उभिएर पानी जहाजका बारेमा गरेको भाषण, रेल मार्गको बारेमा गरेको, पूर्व पश्चिम रेलको बारेमा गरेको भाषण, कुस्मामा रेल स्टेसन हुने कुरा, म्याग्दी कहाँ कहाँ पुग्ने कुरा, अहिलेको बजेटले न पानी जहाजलाई चिन्यो न रेललाई चिन्यो।
पुग्ने कुरा
आफै प्रधानमन्त्री हुँदा पनि आफैले गरेका आफ्नै कन्सेप्टहरू पनि बजेटमा समायोजन भएनन्।
मलाई लाग्छ अहिलेको नेतृत्ववर्गले महसुस गरेको हुनुपर्छ कि अनावश्यक कुरा बोल्दाखेरि त्यो आफैले प्रतिपादक हुन्छ भन्ने कुरो महसुस भएको हुनुपर्छ। अहिले जे बोल्दाखेरि पनि जनताले पत्याइहाल्छन् भन्ने खालको कुरा अब त्यो समय एउटा फेज आउट भइसक्यो है।
त्यो भनेको चाहिँ जस्तो आफै प्रधानमन्त्री हुँदा पनि, अब आफ्नै पार्टीका नेता अर्थमन्त्री हुँदा पनि आफैले जनताको अगाडि भोट माग्ने बेलामा बोलेका कुराहरू बजेटमा कार्यक्रममा समावेश नभए पछाडि प्रधानमन्त्रीले त्यति बेला झुटै बोल्नु भएको रहेछ भनेर बुझ्ने हो।
होइन, आश्वासनै हो, आश्वासन मात्रै हो। त्यो कार्यान्वयन गर्न सक्ने हैसियत र क्षमताको विकास र आफ्नो सामर्थ्य नहेरिकन बोलेका कुराहरू हुन्। उदाहरणको लागि म सानो उदाहरण मात्र दिउँ। चीन सरकारले ल काठमाडौँ हामी रेल ल्याइ पुर्याउँछौँ र त्यो सकेसम्म पोखरा भएर लुम्बिनी पनि पुर्याइदिन्छौँ भन्ने खालका कुराहरू अफर आएकै हो। अनि भारतले के भन्यो भन्दाखेरि रक्सौलबाट हामी काठमाडौँ पुर्याइदिन्छौँ नि त रेल भनेर भारतले पनि भनेकै हो। अब हामी नेपालको कमजोर मनस्थिति के छ भन्दाखेरि जियो पोलिटिक्स। चीनले ल्याइदिएको रेल अब राजधानी काठमाडौँ पुग्यो भने भारतले कसरी हेर्छ होला भनेर सशङ्कित हुने मानसिकता हामी कहाँ छ। अनि रक्सौलबाट आएको ट्रेन काठमाडौँ आइपुग्यो भने ल चीनले त हामीलाई अर्कै दृष्टिकोणले हेर्ने भयो भन्ने खालको मानसिकता। त्यसैले मानसिकता के त भन्दाखेरि हाम्रो राष्ट्रिय स्वार्थ हो नि त। दुवै मुलुकले हामीलाई बनाइदिन्छ भने त दुवै स्वागत योग्य गर्ने कुरा होइन र। चीनले बिआरआई अन्तर्गत हामीलाई राम्रो राम्रा कार्यक्रम दिन्छन् भने हामीले अस्वीकार गर्ने ठाउँ छैन। अस्वीकार गर्ने त्यो मात्र हो कि अर्को मुलुकलाई कुनै किसिमको असर नपरोस्। भारतसँग राम्रा प्रोजेक्ट लिन हामीलाई के अप्ठ्यारो छ र, तर त्यसले चीनलाई असर नपरोस् भन्ने मात्रै हो, त्यति मात्रै हो। तर हामीले कन्फ्युजन कहाँ पारेको छ भन्दाखेरि खुलस्तै कुरा गर्दाखेरि पोखराको एयरपोर्ट बारेमा जुन बिआरआईको कार्यक्रमै थिएन, बिआरआई अन्तर्गत नै थिएन र पोखराको एयरपोर्टले यो साँच्चै प्रचुर मात्रामा यसले फाइदा हासिल गर्न सक्छ र यो भारतको लागि फाइदाजनक छ भनेर नै चिनिया एम्बेसीले बिआरआई अन्तर्गत भनेर विज्ञप्ति निकालेको हो। जाना जाने
यो भू राजनीतिक लडाइँ नै हो।
भू राजनीतिक लडाइँ नै हो, त्यसमा कुनै शङ्कै छैन। होइन भने चीनका राष्ट्रपति सिजन आउँदाखेरि कुन चाहिँ 9वटा कार्यक्रममा पोखरा एयरपोर्टको कुरा उल्लेख छ? न नेपालले माग गरेको 65वटामा कुन चाहिँ बुँदामा पोखरा एयरपोर्ट बनाइदिनु पर्यो भनेर बिआरआईमा लेखिएको छ भनेदेखि यो बिआरआई भन्ने हो भने इन्डियाले एक्सेप्ट गर्दैन भन्ने कुरा त थाहा छ उनीहरूलाई, घोषित नीति हो उनीहरूको, होइन?
हो हो।
त्यसैले यो इन्डियाको तर्फबाट धेरै प्रभाव नपरोस् भन्ने खालको उद्देश्य खास गरी एयर रुटमा त्यो चिनको जानाजानी नै पोखरा एयरपोर्टप्रति गरेको गद्दारी नै हो,
त्यो एउटा कन्सपिरेसी नै हो, जसको कारणले गर्दा अहिले हामीले रुट पाइरहेका छैनौँ भारतबाट।
कन्सपिरेसी नै हो है। उदाहरणको लागि म त्यसको पछाडि पनि लजिक दिन्छु। यो एयरपोर्ट बनाउने बेलामा जुन ठेकदार उसले पठायो सिएएमसी, उसले यसलाई पनि दिनुपर्छ भनेर पठाएको हो, अरू कम्पनी त एबिसिडी हो। त्यो सिएमसी भनेको China agro machinery company limited. अनि हामीले प्रश्न उठाएका थियौँ यसले कुन कुन मुलुकमा कुन सहरमा यसले एयरपोर्ट बनाएको छ? आजसम्म प्रश्न अनुत्तरित। अन्तर्राष्ट्रिय रूपमा आएकाको म्यापिङमा हामी हुनुपर्ने अन्तर्राष्ट्रिय एयरपोर्ट बारेमा कुनै अनुभव नभएको कम्पनीले निर्माण गर्दाखेरि त्यसको हैसियत के हुन्छ भन्ने कुरोको हामी लेखाजोखा गर्न सक्दैनौँ र। अनि हाम्रो इपिसी एग्रिमेन्ट अनुसार यो एयरपोर्ट 812 देखि 816 मिटरको हाइटमा बनाउनै पर्छ भन्ने उल्लेख छ। तर 804 मिटरमा धावन मार्ग बनाउँदाखेरि नेपालको नागरिक उड्डयन प्राधिकरण किन चुपचाप बस्यो? किन चुपचाप बस्यो? यति प्रश्न पनि आजसम्म अनुत्तरित छ। अनि सारा सिभिलियन एयरपोर्टहरू अस्फाल्ट हुन्छन्, पिच बन्छन् अलकत्राको। हाम्रो डिजाइनिङ डिपिआर के थियो? 3000 मिटर इन्टु 50 मिटर नै थियो।
ए
तर चिनिया कम्पनीले के भन्यो भन्दाखेरि होइन हामी त पिच होइन ढलान गरिदिन्छौँ, ढलान गऱ्यो भने तिमीहरूको मेन्टेनेन्स कस्ट कम हुन्छ, तिमीहरूले धेरै लामो समयसम्म केही पनि खर्च गर्नु पर्दैन, तर त्यसको लागि 2500 मिटर इन्टु 45 मिटर गर, हामी ढलान गरिदिन्छौँ। आज अन्तर्राष्ट्रिय एयरपोर्ट 3000 मिटर नभइकन हामीले मान्यता प्राप्त गर्न सक्दैनौँ। अनि चाहेको जहाजहरू उड्न र ओर्लन सक्दैनन्। त्यति मात्र होइन, त्यो ग्राउन्ड लेभल जुन धावन मार्ग 812 मिटरमा बन्नुपर्ने हो, 8 मिटरको फरक छ। 8 मिटर भनेको 20 फिट, त्यो माटो झिकेको जुन जुन अहिले रेकर्ड आइरहेछ नि, माटो थप्नुपर्ने थियो तर 20 फिट तल खनिएको छ।
तल खनिएको छ,
ठुलो कन्सपिरेन्सी हो। नागरिक उड्डयन प्राधिकरण मेलोमिटो गरेको छ पोखरा एयरपोर्टको विरुद्धमा। त्यसैले टेक्निकल्ली यो फिट छैन भन्ने कुरो त्यही हो।
ठुलो चलखेल भएको छ।
ठुलो चलखेल भएको छ र यो नचल्नको लागि पनि ठुलो षड्यन्त्र देखिएको छ। यसको लागि नागरिक उड्डयन प्राधिकरणका केही पदाधिकारी छँदैछन्, काठमाडौँको बिजनेस कम्युनिटी पनि छ, सरकारी संयन्त्र पनि छ।
आनन्द सर, आज हामी अलिक धेरै विषयमा संवाद गऱ्यौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा त हामीले एउटा श्रृङ्खला नै बनाएर संवाद गऱ्यौँ भने अझ धेरै जनताहरूलाई बुझाउन सकिएला।
गरौँला, बाँकी नै छ।
यसको लागि यहाँको समयको अपेक्षा गर्दछु म। आजको समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद रघुजी।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्मैले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, सधैँ देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेसनल हस्पिटल, चाबहिल, काठमाडौँ। Phone number 9864258283।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।